दिवसीय सरसफाइ तथा डस्बिन वितरण कार्यक्रम आयोजना गरेर आज हामीले पत्री शनीश्वरी बजारदेखि लिएर यहाँसम्म हामीले सरसफाइ कार्यक्रम गर्दै आज यो बुद्ध चोकमा आएर हामीले यो सभा विसर्जनको लागि उपस्थित भएका छौँ। विशेष गरेर हामीले सरसफाइ अभियानलाई चाहिँ एकदमै प्राथमिकता दिनुपर्छ। हाम्रो जीवनमा जब सरसफाइ हुन्छ तब मात्रै हामी स्वस्थ रहन सक्छौँ भन्ने एउटा उद्देश्यले आज परिवर्तन सङ्घले यो कार्यक्रम आयोजना गरेको छ। र अब भने हामी यो हाम्रो कार्यक्रमलाई अघि बढाउन लागिरहेका छौँ। र हजुरहरू पनि जहाँ कतै हुनुहुन्छ र यो मेरो आवाज हजुरहरूले सुनिराख्नु भएको छ भने हजुरहरूको पनि गरिमामय उपस्थितिको लागि सविनय अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिले म आजको यस कार्यक्रमको आसन ग्रहणलाई नै जोड्न चाहे। यस कार्यक्रमका सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुनका लागि परिवर्तन सङ्घका अध्यक्ष श्री दुर्गा तामाङज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथि यसै पत्री शनीश्वरी नगर प्रमुख मेयर श्री मोहन तुम्बाको ज्यूलाई पनि आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म सविनय अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ विशेष अतिथिमा पत्री शनीश्वरी वार्ड नम्बर 1 का वार्ड अध्यक्ष श्री भीम कुमार राईज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ विशेष अतिथिमा पत्री शनीश्वरी वार्ड नम्बर 2 का वार्ड अध्यक्ष श्री नैन सिंह राईज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म सविनय अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ अतिथिमा वार्ड नम्बर पत्री शनीश्वरी वार्ड नम्बर 2 का सदस्य श्री चन्द्र कुमार राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म सविनय अनुरोध गर्न चाहन्छु। हुन्छ, हामी जोरदार तालीले स्वागत गर्नेछौँ। हाम्रो अतिथि आसन ग्रहण भइरहेको छ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि परिवर्तन सङ्घका केन्द्रीय समितिको प्रतिनिधित्व गर्दै उदयपुरबाट पाल्नुहुने श्री एएस कमलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म सविनय अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ अतिथिमा हाम्रै परिवर्तन सङ्घको तर्फबाट काठमाडौँबाट आउनुभएको छ दिनेश चन्द्र कुमारज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म सविनय अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ अतिथिकै आसन ग्रहणका क्रममा परिवर्तन सङ्घबाट आउनुभएको छ ताप्लेजुङबाट रमेश नाल्डो लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि नै हुनुहुन्छ हाम्रो पत्री शनीश्वरी इलाका प्रहरी कार्यालयका इन्चार्ज जो कोही हुनुहुन्छ हजुरहरूलाई पनि यहाँ अतिथिको आसन ग्रहणको लागि मैले सविनय अनुरोध गर्न चाहे। त्यसै गरी हुनुहुन्छ अतिथिमा पत्री शनीश्वरी नगर प्रहरी प्रशासनका प्रतिनिधित्व गर्दै पाल्नुहुने श्री योगेन्द्र श्रेष्ठज्यूलाई पनि आजको अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ अतिथिमा पत्रकार महासङ्घ मोरङका प्रतिनिधित्वज्यू हजुरहरू जो कोही हुनुहुन्छ भने अतिथिको लागि म आसन ग्रहण गर्न चाहे। र हाम्रो अतिथि आसन ग्रहण भइसकेको छ र मैले यहाँ वाचन गरेको अतिथिहरू अहिले आउनुभयो भने पुनः म अतिथि आसन ग्रहणलाई छ। सम्पूर्णले हाम्रो नेपाल आमाप्रति समर्पित भएर आजको प्रोग्राम यो कार्यक्रमलाई हामीले शुभारम्भ गरिसकेका छौँ। अब भने म केही ढिला नगरिकन आजको यो कार्यक्रमलाई नै सरसर्ती रूपमा अघि बढाउन चाहन्छु र अबको क्रममा चाहिँ हामी हाम्रो स्वागत मन्तव्य सुन्नेछौँ र स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनका लागि परिवर्तन सङ्घबाट पाल्नुहुने हाम्रो रमेश नालको लिम्बुज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। जोरदार तालीले हामी उहाँलाई स्वागत गर्नेछौँ। हुन्छ, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। यस कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथि लगायत भोलिन्टियर साथीहरू, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीसँगै साथै यस बुद्ध चौक निवासी आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी सबैमा मेरो तर्फबाट अनि परिवर्तन सङ्घको तर्फबाट स्वीकार गर्नुहोस्। नमस्कार, सेवा। यो हामी यो नेपालमा जन्मेका छौँ। यो नेपाल यस्तो देश हो, यहाँ प्राकृतिक सम्पदाले भरिएको देश। यहाँ चारैतिर हाम्रा प्राकृतिक सम्पदाहरू एकदमै प्रशस्तै भएको यो देश नेपाल। उत्तरमा हिमाल, तराईमा हाम्रो तराई खाँड अनि बिचमा हाम्रो मध्य पहाडीहरू भएको यो देश नेपाल। यो देशका नेपालीहरू हामी यहाँका बसोबास गर्ने हामी मानिसहरू विभिन्न समयदेखि विभिन्न समयअनुसार हामी परिवर्तित हुँदै आजको यस समयसम्म आइपुग्दै गर्दा आज यस पथरी शनिश्चरे पथरी इकाइमा हामीले यो सरसफाइ अभियान लिएर हामी आउँदै गर्दा हजुरको जुन सहरमा हामीले यस सरसफाइ अभियान जसरी गरेका छौँ, यहाँनिर भएका जति पनि हामीले हाम्रो बेकार चिजहरू, जल्न नसक्ने चिजहरू हामीले फालेका जुन बेकार चिजहरू, प्लास्टिकहरू हामीले जुन सरसफाइहरू गरेर आज समापन गर्दै गर्दाखेरि यहाँका हाम्रा जति पनि यहाँका नागरिकहरू, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू यस हाम्रो परिवर्तनको महान सपना एउटा हामीले आफैमा परिवर्तन हुनुपर्छ। परिवर्तन आफै एउटा विचार हो, परिवर्तन आफैमा एउटा हाम्रो सिद्धान्त भनौँ न, यसरी हामीले बुझ्दै आएका छौँ। सबैले परिवर्तन परिवर्तनको कुरा गर्दै गर्दा हामी यही परिवर्तन सङ्घबाट अगाडि बढ्न सके यो देशका हामी जति पनि छ, जति पनि देशमा भएका राष्ट्रिय समस्याहरूलाई सम्बोधन गर्दै, राष्ट्रिय समस्याहरूलाई हामीले बुझ्दै, यो राष्ट्रिय समस्यालाई हामीले निहाल्दै, यो राष्ट्रमा भएका जति पनि राष्ट्र, समाज अनि हाम्रो गाउँ घर सबैलाई परिवर्तन गर्दै हामी आफै व्यक्तिमा परिवर्तन हुनुपर्छ भन्ने विशेष हाम्रो निवेदनका साथ आज हामी यहाँ हामी आफैमा सुधार हुनुको लागि एउटा गाउँ समाजमा केही विकार चिजहरूलाई सफा गर्दै आज यो डस्टबिन हस्तान्तरण गर्न हामी भेला हुँदै गर्दाखेरि आगामी दिनमा पनि यो हाम्रो विचारहरू, हाम्रो सोचाइहरू नसेराउन् भन्ने विशेष मेरो विनम्र अनुरोध आग्रह गर्दै यस कार्यक्रममा सबैलाई स्वागत स्वागत भन्दै म बिदा हुन्छु। सेवा र नमस्कार।
हुन्छ, धेरै धेरै धन्यवाद छ सरलाई र उहाँले आफ्नो शुभकामना मन्तव्य व्यक्त गरेर बिदा भइसक्नु भएको छ। अब भने म केही ढिला नगरिकन यो कार्यक्रमलाई नै अघि बढाउन लागिरहेको छु। अब पनि हामी फेरि पनि मन्तव्यलाई नै जोड्नेछौँ र मन्तव्यको लागि यसै पथरी शनिश्चरे वडा नम्बर 2 का वडा अध्यक्ष श्री नैन सिंह राईज्यूलाई नै म अनुरोध गर्न चाहन्छु र छोटो समय छ, हामी संक्षिप्त रूपमा सुन्नेछौँ। हुन्छ, धन्यवाद।
धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय मेयर साहब मोहन प्रसाद तुम्बातेज्यू, वडा सदस्यज्यूहरू, उपस्थित विशिष्ट अतिथिज्यूहरू, परिवर्तन सङ्घका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र हाम्रो पते संसदीय वडा नम्बर 2 बुद्धचोक निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सेवा सेवाङ्मी नमस्ते भन्न चाहन्छु। वास्तवमा परिवर्तन भन्ने कुरा बोलेर मात्रै हुँदैन। हामीले विचारलाई परिवर्तन गर्न सक्यौँ, हामीले हाम्रो मस्तिष्कलाई परिवर्तन गर्न सक्यौँ भने मात्रै परिवर्तन वास्तवमा आउँछ। हाम्रो नेपालमा परिवर्तन आउँछ भन्ने जुन एउटा अभियानका साथ जोडिनु भएको छ, त्यसको लागि म यो परिवर्तन सङ्घलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। हजुरहरूले हाम्रो पते संसदीय वडा यो पते संसदीय नगरपालिकाका सम्पूर्ण ठाउँहरू सरसफाइ गर्नुभयो। हजुरहरूले एउटा राम्रो उद्देश्य साथ यहाँनिर आइदिनु भएको छ र यो कार्यले चाहिँ पक्कै पनि हाम्रो पते संसदीय नगरमा एउटा परिवर्तनको आभास लिएर आएको छ र परिवर्तन गर्नुपर्छ। परिवर्तन भन्ने कुरा चाहिँ हामीले मसिना कुराहरूबाट गर्नुपर्छ, एकैचोटि ठुलो कुरामा परिवर्तन खोजेर पनि हुँदैन। किनभने हामीसँग समस्या भन्ने कुरा हाम्रा मसिना कुराहरूमै छन्। किनभने अहिले तपाईँहरूले एउटा यो डस्टबिन सहित तपाईँहरूले सरसफाइ एउटा अभियान लिएर आउनु भएको छ। हामीले जबसम्म हाम्रो घर वरिपर सफा गर्न सक्दैनौँ भने हामीले पुरै नेपालको परिवर्तनको कल्पना गरेर पनि त्यो सम्भव हुँदैन। त्यसैले हामीले परिवर्तन भन्ने कुरा हामी आफैबाट सुरु गर्नुपर्छ, हामीले हाम्रो घरबाट सुरु गर्नुपर्छ, हामीले टोलबाट सुरु गर्नुपर्छ, हाम्रो समाजबाट गर्नुपर्छ। तब मात्र हामी के गर्न सक्छौँ भने हाम्रो सम्पूर्ण नेपाललाई, हाम्रो नेपाली आमालाई, हाम्रो देश नेपाललाई चाहिँ परिवर्तन गरेर एउटा सुन्दर विकसित समृद्ध देश बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। आज एउटा अभियान सहित तपाईँहरू आइदिनु भएको छ। म यसमा तपाईँहरूलाई विशेष रूपमा हाम्रो पते संसदीय वडा नम्बर 2 को एउटा अध्यक्षको हिसाबले हाम्रो सम्पूर्ण वडावासीहरूको तर्फबाट पनि हजुरहरूलाई म विशेष रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जुन हजुरहरूले आज यो हामीलाई डस्टबिन लिएर आउनुभएको छ, यसलाई अब यो कामबाट चाहिँ हामीले अझ यसलाई बढाएर लानुपर्छ, हाम्रो नगरलाई सधैँ सुन्दर सफा हराभरा राख्नुपर्छ भन्ने एउटा अभियान यहाँबाट बढेर जानेछ भन्ने एउटा हामीले विश्वास लिएको छु। र यति भन्दै फेरि पनि हजुरहरूलाई म विशेष रूपमा धेरै धेरै धन्यवाद भन्दै मेरो छोटो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्ते।
हुन्छ, धेरै धेरै धन्यवाद छ हाम्रो वडा अध्यक्षज्यूलाई। र अब भने फेरि पनि म मन्तव्यलाई नै जोडिरहेको छु। आज परिवर्तन सङ्घले यो सरसफाइ कार्यक्रमहरू अनि डस्टबिन वितरण कार्यक्रम लिएर आइरहँदा हामी कतिजनालाई कतिपयलाई मनमा कौतूहलता पक्कै पनि छ, परिवर्तन सङ्घ आखिरमा के हो त, परिवर्तन सङ्घले गर्ने कार्यहरू के के हो, यसको उद्देश्यहरू के के हो र भावी योजनाहरू अझै के के रहेको छ यो सङ्घको भनेर केही संक्षिप्त रूपमा आफ्नो विचारहरू व्यक्त गर्नका लागि म स्टेजमा हाम्रो परिवर्तन सङ्घका केन्द्रीय महासचिव श्री एच कमलज्यूलाई नै म यस स्टेजमा बोलाउन चाहन्छु। जोरदार तालीले हामी उहाँलाई स्वागत गर्नेछौँ। हुन्छ, धन्यवाद।
नयाँ सोच, नयाँ कदम, सशक्त समाजको पहिचान, यही नै हो हाम्रो अभियान। धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। यस आजको सरसफाई कार्यक्रम समापन कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी पथरी नगरपालिकाका हाम्रा पिता आदरणीय मेयर साहब प्रमुख अतिथिज्यू, त्यसै गरी अतिथिको रूपमा वडा नम्बर 2 का आदरणीय हाम्रा सरकार प्रमुख अध्यक्षज्यू, त्यसै गरी वडाका सदस्यज्यूहरू एवं प्रकारले यस व्यासमा अतिथिको आसनमा रहनुहुने सम्पूर्ण अतिथिगण, त्यसै गरी बुद्धचोक निवासी, पथरी निवासी अनि यस महान अभियानमा जोडिनुहुने तमाम तपाईँ हामी परिवर्तनकारी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो परिवर्तनकारी नमस्कार। हामीले परिवर्तनको कुराहरू गरिरहँदाखेरि हामी अघि हामीले सुन्यौँ, वडाध्यक्षज्यूले भन्नुभयो वास्तवमा परिवर्तन आफैबाट हुनुपर्छ। सही छ। जबसम्म परिवर्तनको आवाजहरू उठिरहँदाखेरि आफैबाट परिवर्तन सुरु गरिएन भने त्यो सम्भव छैन, त्यो कथा मात्रै हुन्छ।
इतिहास मात्रै हुन्छ। सो यो परिवर्तन सङ्घ वास्तवमा 101 जनाको युवाहरूको समूहबाट पूर्व मेचीदेखि महाकालीसम्मको युवाहरू जोडिएर एउटा सङ्गठन निर्माण गरेको परिवर्तन सङ्घ हो। र आजसम्म लगभग परिवर्तन सङ्घको अभियानमा हामी 101 जनाबाट यो अभियान सुचारू भए तापनि आज लगभग हामी 30-40 हजारको हाराहारीमा जोडिसकेका छौँ। जस्तै उदाहरणको लागि काठमाडौँबाट दिनेश चन्द्र खनाल, ताप्लेजुङबाट रमेश नाल्दो, उदयपुरबाट इनेश कमल, बाँकी सम्पूर्ण हाम्रो जिल्लाका परिवर्तनकामी युवाहरू अनि आमा बाबा मम्मीहरू यहाँ हामीले देखिरहेका छौँ। यति मात्रै होइन, युवाहरू मात्रै यहाँ जोडिएका छैनन्, यहाँ हाम्रा बाबाहरू 83-84 वर्ष पुगिरहनु भएको हाम्रो बाबाहरू मम्मीहरू पनि जोडिनु भएको छ। किन त आखिर परिवर्तनको लागि हामीले परिवर्तनको नाममा आजसम्म यो देशमा यो राष्ट्रमा कैयौँ त्यागहरू गऱ्यौँ, कैयौँ तपस्याहरू गऱ्यौँ। हामी सबैलाई थाहा छ, राणा शासनको अन्त्य होस्, पञ्चायती व्यवस्थाको स्थापना होस् या प्रजातन्त्रको उदय होस्, अनि अहिले आएर गणतन्त्रको स्थापना कालसम्म हामीले कति परिवर्तन गऱ्यौँ त? कि हामीले परिवर्तन गरेको हो त? आज साँच्ची नै परिवर्तनको कुरा गरिरहँदाखेरि यदा कदा म पाउँदिनँ, मान्छे भन्ने शब्द पनि म पाउँदिनँ। कि यो परिवर्तन हो? यो राष्ट्र, यो राज्य अनि यो राष्ट्रका बागडोर सम्हालेर बस्ने लिडरहरूले सिकाएका साथी परिवर्तन यही हो। वास्तवमा मैले कुरा गर्न खोजिरहेको छु, आज कसैलाई सोधौँ भने हजुर को हुनुहुन्छ? म त काङ्ग्रेस हो नि। अर्कोलाई सोध्छु म त माओवादी हो नि। अर्कोलाई सोध्छु म एमाले हो नि। अर्कोलाई सोध्छु राप्रपा हो, अर्कोलाई सोध्छु रासोपा हो नि। तर त्यहाँ उत्तर म पाउँदिनँ मान्छे हो भनेर। मान्छे हो भनेर पाउँदिनँ म उत्तर। जब अर्को धार्मिक दृष्टिकोणले म प्रश्न गर्छु, हजुर को हुनुहुन्छ? म त क्रिस्चियन हो नि। हजुर को हुनुहुन्छ? म बुद्धिस्ट हो। हजुर को हुनुहुन्छ? म हिन्दू हो। हजुर को हुनुहुन्छ? म किराँत हो। तर त्यहाँ आयो प्रश्नको उत्तर कहीँ पनि भेटिँदैन। म मान्छे हो। जब म मान्छे हो भन्ने प्रश्नको उत्तर आउँदैन तब मानवता हराउँछ। मानवता हराइसकेपछि यो राष्ट्रमा, यो राज्यमा विभिन्न उच्छृङ्खला, विभिन्न द्वन्द्व सिर्जना हुन्छ। त्यस पछाडि असमानताका कुराहरू, वर्गीय सङ्घर्षका कुराहरू, जातीय सङ्घर्षका कुराहरू, उत्पीडनका कुराहरू सुरु हुन्छ। के परिवर्तन यही हो? परिवर्तनको खातिर यो मुलुकमा, यो राष्ट्रमा कैयौँ युवाहरूले, दसौँ हजार, बिसौँ हजार युवाहरूले समर्पण गरेका छन्। उहाँहरूको सपना साँच्चीकै परिवर्तनमा परिणत भएको छ कि छैन? एउटा क्वेसन यहाँनिर छ। अर्को सानो उदाहरणको लागि प्रस्तुत गरौँ। के परिवर्तनको कुरा गरिरहँदाखेरि आज हामी गणतन्त्र युगसम्म आइपुग्दाखेरि हामीमा कति परिवर्तन आयो, कति व्यवस्थाहरू परिवर्तन भए होला, धेरै ठुल्ठुला नेताहरूको परिवर्तन भयो होला, उहाँहरूको परिवारको लागि परिवर्तन भयो होला, उहाँहरूको लागि सायद यता हेऱ्यो सुरक्षा गार्ड, अर्कोतिर हेऱ्यो युथको युवा सङ्घ, अर्कोतिर हेऱ्यो विभिन्न आर्मी फोर्स, होइन? ऐसे आराम होला। तर यो मुलुकमा जसले त्याग र तपस्या गरेको छ, आफ्नो ज्यानको बलिदान अनि आहुति दिएका छन्, उहाँहरूको परिवारको समाजमा परिवर्तन आयो कि आएन? अझै पनि हाम्रो आँखा सानो हामी हेरिरहेका छौँ, हाम्रो युवाहरू दैनिक 3300 विदेशीमा बाध्य छन्। त्यो के परिवर्तन हो? यो परिवर्तन हो? होइन। किनभने यदि मुलुकमा व्यवस्था परिवर्तन भएको भए हाम्रो अवस्था जस्ताको त्यस्तै छ। अवस्था कहिले परिवर्तन भएको छैन। व्यवस्था परिवर्तन भएको छ तर अवस्था कहिले परिवर्तन भएन। मैले भन्न चाहेको कुरा के हो भने हाम्रो युवाहरू अझै पनि दैनिक 3300-3400 युवाहरू विदेशी नै छन्। उहाँहरूको रङ्गीन सपना एउटा बोकेर यो राष्ट्रमा अनि मेरो परिवारको खातिर मैले केही राम्रो गर्छु, परिवारलाई राम्रो तरिकाले म व्यवस्थापन गर्न सक्छु, होइन, अनि राज्यमा केही रेमिट्यान्स भित्राएर म राष्ट्रलाई केही सहयोग गर्छु भन्ने उद्देश्यका साथमा एउटा रङ्गीन सपना बोकेर त्यो युवा विदेशिन्छ। जब त्यो युवा विदेशिन्छ, 2 महिना 4 महिना वर्ष दिन नबित्दै कुहिएको बाकसमा फर्किनुपर्छ। के यो परिवर्तन हो? यो के परिवर्तन हो? अवश्य होइन। यो विडम्बना हो, यो पीडा हो। यिनै पीडा र विडम्बनाको आवाजहरू उठाउनका लागि, समाजमा रहेका विकृति र विसङ्गतिको आवाजहरू पर्दाफास गर्नका लागि अनि असल राष्ट्रमा असल समाज निर्माण गर्नका लागि अब भने परिवर्तनको आवश्यकता छ। जब जब परिवर्तन यो राष्ट्रमा अनि समाजमा अनि व्यक्ति अनि टोल टोलमा, गाउँ गाउँमा आउँदैन, तबसम्म असली व्यवस्था, असली शान्तिको परिकल्पना गर्न सकिँदैन। तसर्थ यो परिवर्तन सङ्घमा जोडिनु हुने तपाईँ हामी सम्पूर्ण आदरणीय महानुभावहरू जहाँ जहाँबाट उठिराख्नु भएको छ, यहाँहरू सबैलाई यसै स्टेजबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले यो अभियान यहाँ मात्रै चलाएका होइनौँ, नेपालको 77 जिल्लामा अभियानको रूपमा हामी यसरी चलाइरहेका छौँ। सरसफाइ, डस्बिन वितरण अनि खेलकुद अनि त्यसै गरी ड्रग्स अवेरनेसका कार्यक्रमहरूमा स्कुल स्कुल अनि कलेज कलेजहरूमा बुलन्द आवाजहरू उठाइरहेका छौँ। तर आज यो यसै क्रममा हामी पथरी बजारमा आइपुग्दाखेरि अझै हामीले फरक मैले चाहिँ महसुस गरेको छु। यहाँका हाम्रा अति आदरणीय हाम्रा अभिभावक मेयर वडा अध्यक्षज्यूहरू अत्यन्तै जनप्रिय हुनुहुँदो रहेछ भन्ने पनि प्रश्न लाग्यो। किन भन्नाले उहाँहरूले हामीलाई यति धेरै सहयोग गर्नुभएको छ, मात्रै नभएर नगरका प्रहरी र आदरणीय सरहरू म्यामहरू हामीसँगै 3-3 घन्टा 3.5 घन्टा खटिएर बिचरा पानी पनि नखाइकन नपिकन हामीसँग निरन्तर हिँड्नुभयो। हामीलाई अत्यन्तै गर्व लागेको छ। साँच्चीकै परिवर्तनकारीहरू त यहाँ पथरीमा पनि रहेछ नि त, हामीलाई त्यो महसुस भयो। र अन्यत्र जिल्लामा पनि गरिरहँदाखेरि साथ त पायौँ, तर जसरी यहाँ हजुरहरूले हामीलाई साथ सहयोग गरेर पुराको पुरा यो परिवर्तन अर्थात् यो सरसफाइ अभियानमा जुट्नुभयो, त्यसको लागि पनि यहाँका सम्पूर्ण स्थानीय हाम्रो सरकार अनि यहाँका सम्पूर्ण आदरणीय पथरी निवासी सम्पूर्णलाई हार्दिक ज्ञापन गर्न चाहन्छु। अर्को कुरा अन्तिम अन्तिममा म आउन चाहेँ र यसरी अब यो परिवर्तनको नाममा हामी अघि बढिरहँदाखेरि अब फेरि पनि यो पथरीबाट पनि सयौँको युवाहरू अझै जोडिनु हुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। हजुरहरू जसरी अहिले एउटा जिल्लाको एउटा क्षेत्रको भेला भएर यो पथरीलाई सरसफाइ गर्नुभयो, यो एउटा राम्रो कुरा हो, राम्रो उदाहरणीय पक्ष हो। तर गाउँ टोल सहरलाई त सायद झाडु लगाएर अनि फोहोरहरू उठाएर पानीले पखालेर सफा गर्न सकिन्छ। त्यसै गरी आफ्नो मनमा भएको मैला अनि शरीरमा भएको मैलाहरू पनि साबुन पानीले धुँदाखेरि धोयौँ भने सायद त्यो सफा हुन्छ, तर विचार परिवर्तन गर्न चाहिँ गाह्रो छ। मैले अघिको प्रसङ्ग यहाँनिर जोड्न खोजेँ। अब आम राज्य सञ्चालन गर्ने, राज्य सत्तामा बसिरहने, बागडोर सम्हालेर बस्ने आदरणीय व्यक्तित्वहरूको पनि मन यदि परिवर्तन भयो भने मात्रै हामी यो देशमा असली परिवर्तन अर्थात् असली व्यवस्थापन गर्न सक्छौँ भन्ने हाम्रो यो महान उद्देश्यका साथमा हामी यो पथरीको बुद्ध चोकमा आइपुगेका छौँ। यति भन्दै यस कार्यमा सहभागी भएर जो जसले हामीलाई साथ सहयोग दिनुभयो, विशेष गरी यहाँका सम्पूर्ण हाम्रो वासीहरू अनि जो हाम्रो नगर प्रहरीहरू, प्रहरी प्रशासन अनि नगरहरूले जसरी हामीलाई गाडी उपलब्ध गराएर ठाउँ ठाउँमा फोहोरहरू राख्नलाई अनि विभिन्न तह तबकाबाट हाम्रो स्वयं यहाँ हाम्रो वडाको सदस्य आदरणीय चन्द्र सर पनि हिँडिदिनु भएको छ। हामी यति हर्ष विभोर छौँ। सो हामी सम्पूर्ण यहाँहरूलाई हाम्रो मेयर साहब, वडा अध्यक्षज्यू लगायत यस कार्यमा सरिक हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई धन्यवाद दिँदै यो परिवर्तन सङ्घ जिल्ला शाखा मोरङले जसरी यो अभियानलाई आयोजना गरेर यहाँसम्म बोलाएर हामीलाई पनि यो पथरी नगरसँग चिर परिचित हुने एउटा सौहार्दपूर्ण मौका अनि वातावरण मिलाइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै परिवर्तनकारी अभिवादन, नमस्कार, धन्यवाद।
हाम्रो यसै पथरी शनिचरे वडा नम्बर 1 का वडा अध्यक्ष श्री भीम कुमार राईज्यूलाई पनि हाम्रो यो कार्यक्रमको विशेष अतिथिको आसन ग्रहणको लागि म सविनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो मिसहरूलाई पनि हाम्रो वडा अध्यक्षज्यूलाई खदाले सम्मान गरिदिनु हुन म सविनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो यो एकदमै दामी चाहिँ बनिरहोस्, उहाँलाई हामी सम्मान गरिरहेका छौँ। उहाँको यो एकदम व्यस्त टाइमलाई पनि हाम्रो यो कार्यक्रमको खातिर आइदिनु भएको छ। हामी सम्पूर्ण टिमबाट धेरै धेरै हजुरलाई धन्यवाद ज्ञापन गर्दै अब भने म सरस्वती फेरि पनि आजको यस कार्यक्रमलाई नै अघि बढाउन चाहन्छु। र अब भने हामी हाम्रो विशेष गरी आज हामीले सरसफाइ कार्यक्रम गरेर यहाँसम्म आइपुग्दा हामीले सभा विसर्जनको लागि यहाँ चाहिँ हामी बुद्ध चोकमा आइसकेका छौँ। र अबको पालोमा चाहिँ हामी डस्टबिन वितरण गर्नेछौँ। हामीसँग अहिले 28वटा डस्टबिनहरू रहेको छ र यो वितरणको लागि हाम्रो यसै परिवर्तन सङ्घका महासचिव एस कमलज्यूको बाहुलीबाट यसै पथरी शनिचरे वडा नम्बर पथरी शनिचरे नगरका प्रमुख हाम्रो मेहर साहब हुनुहुन्छ श्री मोहन तोम्बाको ज्यूको हातमा चाहिँ हाम्रो महासचिवज्यूको बाहुलीबाट चाहिँ यो डस्टबिन वितरण कार्यक्रम हामी गर्नेछौँ। र हजुरहरूलाई पनि यहाँ अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रो यो डस्टबिन वितरण भइरहेको छ। हाम्रो मेयर साहबको हातमा महासचिवबाट हाम्रो वितरण भइरहेको छ। हामी सम्पूर्णले जोरदार तालीले हाम्रो अतिथिज्यूहरू हजुरहरू पनि जोडिनु हुनेछ। हामी यो फोटो सेसन थोरै गर्नेछौँ। विशेष गरेर आज हामीले सरसफाइ कार्यक्रम गरेका छौँ। हामी 2-3 घन्टा लगातार सरसफाइ कार्यक्रममा रह्यौँ र आज यो लास्टमा चाहिँ सभाको लागि यस बुद्ध चोकमा आएका छौँ र हामीसँग भएको यो 28वटा डस्टबिन चाहिँ हामी यस नगरलाई दिइरहेका छौँ। आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका लागि भर्खरै मात्र पाल्नुभएको छ हाम्रो वडा नम्बर 1 का वडा अध्यक्ष श्री भीम कुमार राईज्यूलाई नै म यो थोरै समय दिन चाहे आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका निमित्त। उहाँलाई पनि हामी जोरदार तालीले स्वागत गर्नेछौँ। विशेष गरेर आज सरसफाइ कार्यक्रम भएको छ, यो विषयमा थोरै मन्तव्यको लागि हुन्छ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका। परिवर्तन सङ्घ जिल्ला शाखाद्वारा आयोजना गरिएको सरसफाइ तथा डस्टबिन वितरण कार्यक्रमका सभाध्यक्ष ज्यू, त्यसै गरेर यस कार्यक्रमका प्रमुख अतिथि पथरी सन्सरे नगरपालिकाका श्रीमान नगर प्रमुखज्यू, विशेष अतिथि पथरी सन्सरे नगरपालिका वडा नम्बर 2 का अध्यक्षज्यू, त्यसै गरेर पथरी सन्सरे वडा नम्बर 2 का सदस्यज्यू, समाजसेवी बुद्धिजीवी वर्ग, मञ्चमा आसीन सम्पूर्ण यस परिवर्तन सङ्घ जिल्ला शाखाका विभिन्न तह र तबकामा रहनुभएका मैले मान्नुपर्ने मान्यजनज्यूहरू र यो डस्टबिन वितरण कार्यक्रममा र यो कार्यक्रमलाई सफल बनाउनको निमित्त पाल्नुभएका तपाईँ सम्पूर्ण मेरा अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म पथरी सन्सरे नगरपालिका वडा नम्बर 1 को अध्यक्षको तर्फबाट साथै सिङ्गो कार्यालयको तर्फबाट यहाँहरू सबैमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त मलाई यो कार्यक्रममा विशेष अतिथिको रूपमा आमन्त्रण गर्नु भएर केही बोल्ने शब्दहरू चाहिँ समय प्रदान गर्नुभएकोमा यो आयोजक परिवारलाई म मेरो हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यो परिवर्तन सङ्घ जिल्ला शाखाको चाहिँ अगुवाईमा पथरी संसरेको यो बजारमा आज सरसफाइ गरेको जुन आज मैले दृश्य देखेँ, तपाईँहरूको जुन चाहिँ एउटा यो सरसफाइ गर्ने जुन अभियान छ, यो अभियानले जो व्यवसाय गरेर बस्नुहुन्छ, जसले चाहिँ अगाडि आफ्नो घरको अगाडि फोहोर मैला प्रशस्त मात्रामा भेला गर्ने जुन चाहिँ एउटा प्रवृत्तिको चाहिँ एउटा विकास भएको छ, तपाईँहरूले त्यो चाहिँ झाडु लगाइराख्दा, हामीले झाडु लगाइराख्दाखेरि उहाँहरू हेरेर चाहिँ रमिकै हुनुहुन्छ।
आज तपाईँले गर्नुभएको यो चाहिँ एउटा चाहिँ अभियानले चाहिँ उहाँको चेत खुल्नुपर्छ। हो, आफ्नो घरको अगाडि, आफ्नो दोकानको अगाडि सरसफाइ गर्नुपर्छ। सरसफाइ नगरेको कारणले गर्दा कमसेकम पनि हामी तपाईँहरू जस्तो व्यक्तित्वहरूले जुन चाहिँ एउटा अभियान चाहिँ सञ्चालन गरिरहनु भएको छ, त्यो अभियानले चाहिँ उहाँलाई पक्कै पनि अब चेत खुल्छ भन्ने मलाई लागेको छ। हामी सबैको खुल्नुपर्छ। कसैले पनि आफ्नो घर आँगन कसैले सरसफाइ गर्दैन, आफैले गर्ने हो। यो ठाउँको विकासमा तपाईँ हामीले नै गर्ने हो। कुनै पालिकाको मान्छे आएर यो चाहिँ यो वाडा यो नगर सरसफाइ गरिदिँदैन, यो यसको विकास हामी तपाईँ हामीले मिलेर गर्ने हो। समाजमा तपाईँ हामी कुनै जाति समुदायको भए पनि, जुनसुकै चाहिँ राजनीतिक दलमा आस्था राखे पनि, जुनसुकै धर्ममा आस्था राखे तापनि यो ठाउँको विकासको निमित्त तपाईँ हामी एक ठाउँमा भए मात्रै यो नगरको, यो वडाको अथवा समग्र यो चाहिँ नगरपालिकाको विकास हुन्छ भन्ने चाहिँ तपाईँ हाम्रो सबैको बुझाइ छ। एक ठाउँमा हुनुपर्छ, एक ठाउँमा रहनुपर्छ, तब विकास सम्भव हुन्छ। र आज यो हाम्रो परिवर्तन सङ्घ जिल्ला शाखाले जुन उदाहरणीय काम गर्नुभएको छ, यो भनेको चाहिँ अबको दिनदेखि आफै पनि सरसफाइ गर्नुपर्छ भनेर चाहिँ साह्रै फोहोरको डङ्गुर देखेको कारणले गर्दा तपाईँले यो अभियान सञ्चालन गर्नुभएको छ। यो अभियान सञ्चालन गर्नुभएकोमा आयोजक समितिलाई म सल्युट गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तो कार्यक्रमले निरन्तरता पाओस् र पथरी संसदीय नगरपालिकाको तर्फबाट एउटा कार्यपालिकाको सदस्य, एक नम्बर वडाको अध्यक्षको तर्फबाट मैले गर्नुपर्ने सरसहयोग यहाँहरू समक्ष गर्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यो कार्यक्रम एकदम भव्य र सफल रूपमा सफल भएको चाहिँ एकदम मैले महसुस गरेको छु र आयोजक समितिलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आजको दिन यहाँ सबैको शुभ रहोस्, सुखद रहोस्, उपलब्धिमूलक रहोस्, स्मरणीय रहोस् भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ हाम्रो वडा अध्यक्षज्यूलाई। उहाँले एकदमै राम्रो आफ्नो भनाइहरू व्यक्त गरेर बिदा भइसक्नु भएको छ हजुरहरूको। र अब भने मन्तव्यको रूपमा हाम्रो प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु। यसैपछि शनिश्चरी नगरका प्रमुख हुनुहुन्छ मेयर साहब श्री मोहन सुब्बाकोज्यूलाई पनि यो समय दिन चाहन्छु। हुन्छ, धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू, परिवर्तन सङ्घ मोरङ शाखाका आयोजक साथीहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका परिवर्तन सङ्घका केन्द्रीय प्रदेश प्रतिनिधिज्यूहरू र यो परिवर्तन सङ्घबाट आयोजित यो आजको सरसफाइ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण परिवर्तनकारी सहभागी सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई सर्वप्रथम हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। वास्तवमा तपाईहरूको उद्देश्य एउटा स्वच्छ र पवित्र ढङ्गले यो परिवर्तन खोज्ने प्रयासमा हुनुहुन्छ। यसको सफलताको म शुभकामना दिन चाहन्छु। तपाईहरूले जुन उद्देश्य राख्नुभएको छ त्यो सफलता प्राप्त गर्नुहोस् भन्ने मेरो कामना छ। वास्तवमा परिवर्तन एकैचोटि हुँदैन, परिवर्तन सँगै सँगै हुने गर्छ। परिवर्तन वास्तवमा कुनै पनि कुराको परिवर्तन हुनुभन्दा पहिला मानसिक परिवर्तनको आवश्यकता चाहिन्छ। मानसिक परिवर्तन गर्न सजिलो कुरा होइन। हाम्रा कतिपय समाज, हाम्रा कतिपय चाहिँ हाम्रो समुदाय परम्परादेखि रूढिवादी चाहिँ एउटा सोच र चिन्तनबाट चाहिँ अघि बढिरहेको, अब यस्ता सोचहरूलाई चाहिँ तुरुन्तै परिवर्तन गर्न सकिन्न। तर अब परिवर्तन भइरहेको छैन त भन्ने कुरामा पनि हामीले त्यति नेगेटिभतिर जान पनि हुँदैन, किनभनेदेखि परिवर्तन क्रमशः क्रमशः भइरहेको छ। यहाँहरूलाई म स्मरण गराउँ कि मेरो आमा भन्नुहुन्थ्यो, उहाँको पालामा चाहिँ दलित भन्ने मान्छेहरू घाम लागिसकेपछि चाहिँ यसो बाटोमा हिँड्दा साइड लाग्दाखेरि दलितको छायाले अरूलाई नपर्ने गरी, अरूको छायाले उनीहरूलाई पर्ने गरी चाहिँ त्यो बाटोमा चाहिँ यसो साइड लाग्नु पर्थ्यो अरे। त्योसम्मको छुवाछुतको अवस्था थियो। अहिले हाम्रो संविधानले नै त्यो कुराको अन्त्य गरेको छ। अहिले त्यसो भन्न पाइँदैन।
र अहिले हामी लगभग लगभग सराबरीमा आइपुगेका छौँ। मान्छे मान्छे नै हो, मानवीय भावना हुनुपर्छ, मानवताको चाहिँ भावनाले अगाडि बढ्नुपर्छ भन्ने कुराको चाहिँ एहसास अब हुन थालेको छ। त्यस्तै विभिन्न धर्मभित्र यस्ता खालका चाहिँ मन अब कुरीति र कुसंस्कारहरू पनि नभएका होइनन्। एउटै धर्म मान्ने भित्र पनि त्यहाँ उच निचको व्यवस्था थियो। उच्च तहका र निच तहका विषयहरू त्यहाँ पनि चाहिँ छन्। हाम्रा धार्मिक एउटा चाहिँ कुराहरूमा कतिपय त्यस्ता खालका कुराहरू भेटिन्छन् धर्म ग्रन्थहरूमा पनि, तर अहिले त्यसलाई संविधान त त्यसलाई चाहिँ मन अब त्यसलाई खारेज गरिएको छ। मुलुक एउटा धर्मनिरपेक्ष मुलुकको रूपमा अगाडि बढेको छ। त्यसो भएकाले हामीले परिवर्तन नै भएको छैन भन्न सकेनौँ है। हामीले भएको परिवर्तनलाई संस्थागत गर्दै अरू परिवर्तनको लागि हामीले कोसिस गर्ने हो, कोसिस गर्दै अगाडि बढ्नुपर्छ। त्यसो भएकाले हाम्रा धेरै कुराहरू हैन, समाज परिवर्तनको कुरा, मानसिक परिवर्तनको कुरा, चिन्तन परिवर्तनको कुरा हैन, समुदाय परिवर्तनको कुरा, धेरै कुराहरू परिवर्तन भएको छ। हामी यहाँ उभिरहेका छौँ। एउटा चाहिँ मन अब चाहिँ एउटा भौतिक रूपमा पनि हामी परिवर्तनमा छौँ। हामी अहिले यहाँ आइरहेका छौँ। यो बुद्ध चोक यस्तो चोक थिएन है। यो चोकमा आउँदाखेरि मैले भन्ने गर्थेँ कि यहाँनिर चाहिँ मन अब तपाईँहरू बर्खा मासमा हामीले त्यहाँ उहीँदेखि डुङ्गा लिएर आउनुपर्ने। यो ठाउँमा म आउँदाखेरि मलाई अझै पनि याद छ, यो ठाउँमा आउँदाखेरि हामीले चाहिँ सुरुवाल लगाएर आउन सक्दैनथ्यौँ, जुत्ता चप्पल लगाएर आउन सक्दैनथ्यौँ है। हामी घन्टौँ चाहिँ हातमा बोकेर हिँडेर चाहिँ यो बजार भर्न आउँथ्यौँ। भनेदेखि यो एउटा भौतिक परिवर्तनको सँगसँगै मानसिक परिवर्तनको पनि कुरा आवश्यक छ। यो मानसिक परिवर्तन र भौतिक परिवर्तन सँगसँगै एकाकार भएर अगाडि जान्छ है। त्यसका लागि चाहिँ हामीले चाहिँ आफ्नो योगदान दिन जरुरी छ। यहाँहरूले सुरु गरेको परिवर्तन मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, परिवर्तन एउटा राम्रो उद्देश्यको लागि, असल उद्देश्यको चाहिँ लागि यहाँहरूले परिवर्तनलाई अगाडि बढाएर लैजानु भएको छ। त्यसो भएकाले तपाईँहरूलाई बधाई छ। यो कार्यक्रम यहाँहरूले आयोजना गर्नुभयो, पथरी शनिश्चरी नगरपालिकालाई नै तपाईँहरूले छान्नुभयो होइन। यो अब अलिकति मैले यहाँ स्वीकार्नै पर्छ, हाम्रो पनि कतिपय मानसिकताहरू चाहिँ मन अब एउटा अग्रगामी परिवर्तनतिर गइरहेको छैन। यहाँ अघि नै 1 नम्बर वडा अध्यक्षले भन्दै हुनुहुन्थ्यो कि चाहिँ मन अब फोहोरको ढुङ्गुर भएको ठाउँमा यहाँहरूले सफाइ गर्नुभयो। हामीले चाहिँ मन अब सफाइ अभियान बेला बेला विभिन्न सङ्घ संस्था मार्फत पनि गरेका छौँ। हामीले फोहोर मैला सफा गर्नको लागि चाहिँ मन अब स्विपरहरूको पनि व्यवस्था गरेका छौँ। त्यति गर्दा गर्दै पनि नगरपालिकाले हरेक दिन चाहिँ मन अब फोहोर उठाइरहेको छ, त्यसको लागि पनि एकदम धेरै खर्च गरिरहेको छ। तर त्यति हुँदाहुँदै पनि समुदायको त्यो परिवर्तित यो सफाभित्र, यो सफा सुग्घर सहरभित्र म बस्नुपर्छ र मेरो अगाडि यस्तो खालको फोहोर हुनु हुँदैन भन्ने कुराको चाहिँ मानसिक परिवर्तन नभएको कारणले पनि कतिपय ठाउँमा फोहोर मैलाहरू देखिन्छ है। त्यसो भएकाले यो तपाईँहरूको अभियानले एउटा उदाहरण प्रस्तुत गरिरहेको छ। बाहिरदेखि आएर पनि हाम्रो घर अगाडि फोहोर मैला सफा गरिदिनु भयो उहाँहरूले भनेदेखि यो त हाम्रो चाहिँ मन अब अलिकति कमजोरी रहेछ, यो यस्तो खालको चाहिँ धिकार को एउटा चाहिँ मन अब जीवन जस्तो बाहिर हाम्रो घर आँगन सफा गर्नमा पनि बाहिरको मान्छे आउनुपर्ने भन्ने कुराको एउटा सबक पनि हुनसक्छ। यसले गर्दाखेरि राम्रो भोलि गएर रिजल्ट निस्किन सक्छ र सकोस् भन्ने मैले चाहिँ चाहना राखेको छु। यहाँहरूले चाहिँ यसरी चाहिँ कार्यक्रम राख्नुभयो पथरी शनिश्चरी नगरपालिकामा र यहाँहरूले यो अन्तिममा यो विसर्जन कार्यक्रम गर्दाखेरि यहाँहरूले मलाई समय माग्नुभएको थियो। मेरो अर्को मिटिङले गर्दाखेरि तपाईँहरूले भनेको समयभित्र आउन सकेन, अलिकति ढिलो पनि भयो होइन। जनप्रतिनिधिको कामै त्यस्तै रहेछ, विभिन्न ठाउँमा चाहिँ मन अब भ्याउनु पर्ने। यद्यपि तपाईँहरूको चाहिँ मन स्मरण, तपाईँहरूले गर्नुभएको माया सम्झेर मैले यहाँ उपस्थित हुन पाएँ। यहाँहरूले सम्झिनुभयो, आफ्नो भनाइ पनि राख्ने अवसर दिनुभयो। यहाँहरूलाई हार्दिक धन्यवाद छ, बधाई छ। र यहाँहरूले डस्टबिन दिनुभएको छ। यो डस्टबिन विशेष गरेर 1 नम्बर र 2 नम्बरका साथीहरूले अहिले बुझिलिनुहुनेछ, किनभने यो डस्टबिनको आवश्यकता पनि हाम्रो गाउँतिर भन्दा पनि चोक बजारतिर नै चाहिँ धेरै आवश्यकता छ।
वडा कार्यालयहरूले नगरपालिकाले नगरेका होइनन्, तर यो मानसिक, मैले अघि नै भने सबभन्दा ठुलो कुरो मानसिक परिवर्तनको कुरा है। यहाँहरूले देख्दै हुनुहुन्छ यहाँ गमलाहरू छन्, फुल लगाएको छ, सँगै दिएको ठाउँमा कतिपय ठाउँमा अस्ति नै लाताले हानेर फुटाइसके। डस्टबिनहरूले हामीले ठाउँ ठाउँमा राखिदिएका छन्, त्यसको संरक्षण पनि हुँदैन। यो सामाजिक चिजको आफ्नो चाहिँ मन अब अलिकति सामाजिक दायित्वभित्र नबुझ्दाखेरि यस्ता खालका समस्याहरू आउँदा रहेछन्। यद्यपि तपाईँहरूले यो एक खालको झकझक्याउने काम गर्नुभएको छ, समाजलाई एक खालको प्रेरित गर्ने काम गर्नुभएको छ, परिवर्तनको लागि चाहिँ अग्रसरता लिनुभएको छ। यस अर्थमा तपाईँहरूलाई हार्दिक बधाई छ, तपाईँहरूलाई शुभकामना छ। तपाईँहरूको यो कार्य निरन्तर जारी रहोस्। असल काम गर्ने मान्छेहरूलाई सबैले साथ दिन्छन्, तपाईँहरूको साथ सबै ठाउँमा प्राप्त हुनेछ। हामी पनि हाम्रो ठाउँमा यहाँहरूले कार्यक्रम गर्नुभयो भनेदेखि हामी त्यो कुरा गर्न तत्पर नै छौँ, तपाईँहरूको साथमा छौँ। तपाईँहरूलाई फेरि पनि शुभकामना सहित म आफ्नो मन्तव्य अन्त गर्दछु। हस्त, नमस्कार। सेवा।
हुन्छ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो मेयर साहबलाई। उहाँले धेरै कुराहरू, आफ्नो विचारहरू, आफ्नो शुभकामना मन्तव्य व्यक्त गरेर बिदा भइसक्नु भएको छ। हामी एकदमै हतार हतारमा छौँ, तथापि पनि हजुरहरूको यो अमूल्य समय हजुरहरूले हामीलाई दिनुभएको छ। हामी सम्पूर्ण सङ्घको तर्फबाट धेरै धेरै कृतज्ञता छौँ। र अब भने हामी हाम्रो यो सभालाई विसर्जन गर्न लागिरहेका छौँ। र आउने दिनहरूमा हामीले यस्तै कार्यक्रमहरू गर्दै जाँदाखेरि धेरै कुराहरू त्यहाँ हामीले सुधार्ने नै छौँ भन्ने एउटा बाचाको साथमा म पनि बिदा हुन्छु। साथसाथमा आजको यस सभाका सभा अध्यक्ष गरिरहनुहुने दुर्गा तामाङज्यूलाई पनि आजको यस सभा विसर्जन गरिदिनु हुनका लागि म सविनम्र अनुरोध गर्न चाहन्छु। र यस पश्चात हामी सबैजनाले फोटो सेसन गर्नेछौँ अनि मात्रै हामी सबैजना छुट्नेछौँ। हुन्छ, धन्यवाद, नमस्कार।
धन्यवाद छ सञ्चालिकाज्यूलाई र आजको यो कोट सभामा पाल्नुभएका हाम्रा आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र केन्द्रबाट पाल्नुभएका महासचिव लगायत प्रतिनिधित्वज्यूहरू सबैमा र आज यस सरसफाइ तथा डस्टबिन वितरणमा सबैजना सहयोग गर्नुहुने मेरा बाबा मम्मी, युवा साथीहरू साथसाथै साना साना नानीहरूमा म हार्दिक अभिवादन साथै नमस्कार पनि भन्न चाहन्छु। र परिवर्तन सङ्घको धेरैवटा उद्देश्यहरूमध्ये एउटा उद्देश्य चाहिँ वातावरण स्वच्छ र सफा रहनुपर्छ भन्ने पनि एउटा उद्देश्य भएको हुँदा आज यस नगर पथरी पालिका नगर बजारमा हामी यस सरसफाइ अभियान गरिएका छौँ। र यो सरसफाइ गर्नुको उद्देश्य भनेको आफ्नो वरिपरि जति सफा र हुन्छ त्यति नै हामी स्वस्थ जीवन पनि जिउन सकिन्छ भन्ने मूल नाराको साथ र जति स्वस्थ भयो त्यति नै आनन्द र शान्ति जीवन पनि जिउन सकिन्छ र एउटा स्वास्थ्य नै अमूल्य धन भन्ने योजना र यस्तै यस्तै विचार लिएर हिँडेको यो परिवर्तन सङ्घलाई तपाईँहरू सबैको साथ सपोर्ट भएकोमा म मोरङ जिल्ला परिवर्तन सङ्घको अध्यक्षको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यहाँ आज प्रमुख अतिथिज्यू र वडाका वडाध्यक्षज्यूहरू सबैजना आएर यस सभालाई भव्य सबैको साथ सफल पारिदिनु भएकोमा पनि म अध्यक्षको तर्फबाट पनि धन्यवाद दिँदै र आगामी कार्यक्रमहरू पनि यसरी ल्याउने आशा अपेक्षा राखेको छु र आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सपोर्ट होस् भन्दै मेरो यो छोटो भनाइलाई यहीँ पनि राख्दै र यो आजको यो परिवर्तन सङ्घबाट आयोजना एक दिवसीय सरसफाइ तथा डस्टबिन वितरण कार्यक्रम यहीँ अन्त्य भएको पनि जानकारी गर्दछु। हस्त, नमस्कार।
दर्शकवृन्द, अहिले हामीले तपाईँलाई परिवर्तन सङ्घ जिल्ला शाखा मोरङबाट चाहिँ आयोजित एक दिने सरसफाइ कार्यक्रमहरू भएको र एउटा औपचारिक कार्यक्रम अन्तर्गत यस परिवर्तन सङ्घले 28वटा डस्टबिनहरू नगर प्रमुखलाई वार्ड नम्बर 1 र 2 को लागि हस्तान्तरण गरेको भिडियोहरू यहाँहरू सामु मैले राखिसकेको छु र उहाँहरूको मन्तव्यहरू पनि राखिसकेको छु। दर्शकवृन्द, भिडियो हेरिदिनुहोला।
भन्दै म पनि अहिले यहाँहरूबाट छुट्टिन्छु। फेरि अर्को भिडियोमा तपाईँ हामी भेट्ने नै छौँ। तबसम्मको लागि नमस्कार।